नमस्कार साथीहरू, आजको भिडियोमा हामी कुरा गर्नेछौँ नेपालमा प्रयोग हुने नापी प्रणाली ROAPD को अर्थ के हो, बिघा, कट्ठा, धुरबाट कसरी स्क्वायर मिटर SQM मा रूपान्तरण गर्ने, नक्सा नाप्दा मेजरिङ स्केलको प्रयोग कसरी गर्ने। यस भिडियो अन्त्यसम्म हेर्नुहोस्, तपाईंलाई नापी सम्बन्धी सम्पूर्ण प्राविधिक ज्ञान छर्लङ्ग हुनेछ। नेपालमा प्रयोग हुने नापी प्रणाली। नेपालमा मुख्यतया दुई किसिमका नापी प्रणाली चलनमा छन्। रोपानी, आना, पैसा, दाम प्रणाली, बिघा, कट्ठा, धुर प्रणाली। यी दुवै प्रणाली प्रदेशअनुसार फरक फरक प्रयोग हुन्छ, तर कानुनी हिसाबले र अफिसियल सर्वेमा प्राय रोपानी, आना, पैसा, दाम प्रणालीलाई आधार मानिन्छ। रोपानी, आना, पैसा, दाम प्रणाली। रोपानी इच्छ सबैभन्दा ठूलो इकाइ, आना इच्छ सानो इकाइ, पैसा इच्छ अझै सानो इकाइ, धुर्की दाम इच्छ सबैभन्दा सानो इकाइ। कन्भर्जन: 1 रोपानी बराबर 16 आना, 1 आना बराबर 4 पैसा, 1 पैसा बराबर 4 दाम, 1 रोपनी बराबर 508.7 दोस्रो वर्गमिटर लगभग। यसरी हरेक जमिनलाई ROAPD अनुसार नापिन्छ। बिघा, कट्ठा, धुर प्रणाली। यो प्रणाली प्राय तराई क्षेत्रमा प्रचलित छ। कन्भर्जन: 1 बिघा बराबर 20 कट्ठा, 1 कट्ठा इक्वल्स 20 धुर, 1 बिघा equals 6772.63 square meters, 1 कट्ठा इक्वल्स 338.63 वर्गमिटर, 1 धुर बराबर 16.93 वर्गमिटर। यस प्रणालीलाई कानुनी नापी, जग्गा दर्ता, खरिद बिक्रीमा प्रयोग गरिन्छ। स्क्वायर मिटर SQM मा कसरी रूपान्तरण गर्ने? जग्गा अन्तर्राष्ट्रिय स्तरमा तुलना गर्न वा कन्स्ट्रक्सन डिजाइन गर्न स्क्वायर मिटर प्रयोग हुन्छ। उदाहरण, 1 रोपनी बराबर 508.7 दोस्रो स्क्वायर मिटर, 10 कट्ठा बराबर 3386 स्क्वायर मिटर, 5 धुर बराबर 88.65 वर्गमिटर। यो कन्भर्जन गर्न सरकारी नापी किताब वा क्याल्कुलेटर प्रयोग गर्न सकिन्छ। नक्सा नाप्ने प्रक्रिया। मेजरिङ स्केल प्रयोग गरेर नापी नक्सामा डाइरेक्ट जग्गा देखिए पनि वास्तविक नाप स्केल अनुसार हुन्छ। स्केल बुझ्ने। नक्सामा प्राय स्केल हुन्छ, जस्तै 1:200, 1:500, 1000, 1 1 सेन्टिमिटर वा वास्तविकमा 200 सेन्टिमिटर 2 मिटर हुन्छ। स्केल रुलर प्रयोग गर्ने। सर्वेयर वा इन्जिनियरले स्केल रुलर प्रयोग गर्छन्। 1 सेन्टिमिटर बराबर कति मिटर भन्ने अनुसार नाप निकालिन्छ। एरिया निकाल्ने। नक्सामा लेन्थ बाय ब्रेड्थ नापेर स्केल अनुसार रूपान्तरण गर्ने। इरेगुलर जमिन भए भने सर्वे सफ्टवेयर, अटोक्याड, GIS वा प्लानिमिटर प्रयोग गरेर स्क्वायर मिटरमा निकालिन्छ। प्र्याक्टिकल इक्जाम्पल। नक्सामा जग्गा लम्बाइ इजैप 5 सेन्टिमिटर, चौडाइ इजैप 4 सेन्टिमिटर, स्केल इजैप 1/500। वास्तविक लम्बाइ इजैप 5 गुणा 500 सेन्टिमिटर बराबर 2500 सेन्टिमिटर बराबर 25 मिटर। वास्तविक चौडाइ बराबर 4 गुणा 500 centimeters equals 2000 centimeters equals 20 meters। Area equals 25 times 20 equals 500 square meters, 500 वर्गमिटर। कन्क्लुजन। साथीहरू, आजको भिडियोमा हामीले सिक्यौँ ROAPD प्रणाली, बिघा, कट्ठा, धुर प्रणाली, स्क्वायर मिटरमा रूपान्तरण गर्ने तरिका, नक्सा नाप्दा मेजरिङ स्केलको प्रयोग। अब तपाईंलाई कुनै पनि जग्गा सजिलै स्क्वायर मिटरमा रूपान्तरण गर्न सक्नुहुन्छ, नक्सा पढ्न सक्नुहुन्छ अनि जग्गाको सही मूल्याङ्कन गर्न सक्नुहुन्छ। यदि यो भिडियो तपाईंलाई उपयोगी लाग्यो भने लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। फेरि अर्को इन्फर्मेटिभ भिडियोमा भेटौँला।